हरियो वन नेपालको धन भन्ने हामीले सानैदेखि पढेको थियौँ। अब हेर्नुहोस् यो रुखको बहुआयामिक काम अब हुँदाहुँदै सडक सुरक्षामा पनि रुखले काम गर्ने भइसक्यो। अब पहिला पहिला हामी पढ्थ्यौँ रुख रोप्यो भने हरियाली हुन्छ, सुन्दर हुन्छ, अक्सिजन पाइन्छ, यसको काठ प्रयोग गर्न मिल्छ, यसको चाहिँ पातहरू चाहिँ जनावर पशुपन्छीलाई खुवाउन मिल्छ भन्ने पढेको थियौँ र हामी रुख पनि लगाउँथ्यौँ र यति सुन्दर पनि देखिन्छ हरियाली। तर अब यही रुखले आज हाम्रो सडक सुरक्षामा फेरि योगदान दिने भइसकेको छ। अब यो हेर्नुहोस्, यो हेटौँडाबाट काठमाडौँ आउँदाखेरि यो देउराली कट्ने बित्तिकै यहाँबाट चाहिँ गाडी भिरबाट खसेको दृश्य देखेँ। अब यहाँ रोड सेफ्टी ब्यारियर पनि लगाइएको छ, तर रोड सेफ्टी ब्यारियर भाँचेर चाहिँ गाडी खसेको अवस्था छ। अब यो रोड सेफ्टी ब्यारियर लाउँदा पनि हामीलाई कुन स्ट्रेन्थको लगाउने हो, कुन चाहिँ सवारी साधन रोक्न लगाउने हो त्यो हेर्नु पर्यो। र तपाईँले यहाँ हेर्नुहुन्छ भने यो रोड सेफ्टी ब्यारियरको चाहिँ पोल त्यत्तिकै चाहिँ गाडेको जस्तो देखिन्छ, त्यति धेरै मजबुत पारेको देखिँदैन। अब कतै नेपालमा हेर्नुहोस्, यो इबीमा पनि धेरै दुर्घटना भइरहेको छ। अब रुख रुखमा गाडी फल्ने, खेत खेतमा गाडी फल्ने, खोलामा गाडी फल्ने भइरहेको छ। सुरक्षित बनौँ, हामीले आफ्नो सुरक्षा आफै गर्ने हो र एकदम सुरक्षित सूचना लिएर मात्र यात्रा।